यो मेरो भिडियो चाहिँ हर्क साम्पाङको सपोर्टरहरूको लागि है, ध्यान दिएर हेर्नुहोस् है। नेपालबाट जुन लोप हुँदै गइरहेको जातिवाद र धर्मवाद चाहिँ अहिले जुन तरिकाले तपाईँहरूले एकदमै हुन्छ नि डेलिब्रेटली भनौँ न, एकदमै जानेर बुझेर कुनै पनि डिस्कसन जित्न आफूले नसकेपछि हरेक कुरामा जातिवाद र धर्मवाद घुसाउँदै आउनु भएको छ नि, तपाईँहरू आफै मूल्याङ्कन गर्नु, तपाईँहरूको जुन हर्क साम्पाङलाई दिइरहेको सपोर्टको आधार चाहिँ के यो स्ट्रङ छ जस्तो लाग्छ तपाईँहरूलाई? पहिला पहिला नेपालको उच्च पदस्थमा बाहुन छेत्रीहरू मात्र हुन्छ भनेर ठुलो आरोप लाग्थ्यो है। अब अहिले हेर्नुहोस्, हाम्रो नेपालको प्रधानमन्त्री नै मधेसबाट हुनुहुन्छ। अलि अगाडि गृहमन्त्री किराँती समुदायको हुनुहुन्थ्यो है। अब अहिलेको प्रधानमन्त्री मेयर हुँदा पनि मेयरलाई नेवार समुदायले जिताएर अगाडि लिएर गएर उनी मेयर भएका थिए है। अब यति धेरै चेन्जेसहरू आइसकेको छ र पनि तपाईँहरू हर्क साम्पाङका सपोर्टरहरू, तपाईँहरू अहिले पनि जातिवाद र धर्मवादमै अड्किरहनु भएको छ। ल ठिक छ, कुनै पनि राजनीतिक सिद्धान्त सबैको एउटै हुन्छ भन्ने छैन। कङ्ग्रेसको डिफ्रेन्ट हुन्छ, एमालेको फरक हुन्छ, तपाईँहरू हर्क साम्पाङ सपोर्टरहरूको पनि तपाईँहरूको फरक हुन्छ, रासोपाको फरक हुन्छ है। पोलिटिकल चोइसेस डिफ्रेन्ट राख्नु केही गलत कुरा होइन है। अनि पोलिटिकल डिस्कसन हुन जरुरी पनि छ, तर कुनै पनि डिस्कसनमा तपाईँहरू आउनुहोस्, आएर आफ्नो धारणा राख्नुहोस्, तर त्यसमा जातिवाद त नघुसाउनुहोस् न। लोप हुँदै गइसक्यो हाम्रो नेपालबाट जातिवाद, छैन अहिले है। अब त्यो लोप हुँदै गइरहेको जातिवादलाई पनि अब तपाईँहरू जबरजस्ती जबरजस्ती घुसाउन आउनुहुन्छ भने त्यो त गलत भयो नि, होइन र? अब केही कुरा भनेछ भने आएर कमेन्टमा आएर त यस्तो बाहुनी, त उस्तो बाहुनी भनेर भनिहाल्नुहुन्छ। के हो तपाईँहरूको सपोर्ट? थत्। अनि I'm so proud of some of our Kiranti कम्युनिटीबाट आउनुभएको मान्छेहरू है, जसले चाहिँ अन्धभक्त भएर हर्क साम्पाङको सपोर्ट गर्नुभएको छैन कि they are so sensible होइन, दिमागबाट काम लिनुभएको छ कि उहाँहरूले होइन। मान्छे को मान्छे ठिक हो, को मान्छे गलत हो भनेर उहाँहरूलाई थाहा छ कि। अब बाहुनले बाहुनै सपोर्ट गर्ने, छेत्रीले छेत्री नै सपोर्ट गर्ने भन्दा हामीले त केपी ओली सपोर्ट गर्नुपर्ने थियो त, गरिँदैन त त्यो केपीलाई त, हँ, गरिँदैन त शेरबहादुरलाई त। हो, जसले काम गरेर देखाएको छ, जो मान्छे चाहिँ अलिकति लायक छ उहाँहरूलाई सपोर्ट गर्नुहोस् के। यो मान्छे मेरो जातको, यो मान्छे मेरो धर्मको भनेर त्यसरी सपोर्ट देखाउने होइन के।
जब मान्छेले तर्क र विचारले जित्न सक्दैन नि, उसले अब तर्क र विचारले जित्न नसकेपछि चाहिँ त्यो मान्छे जातीयवादमा चाहिँ आउँछ। अनि त्यो मान्छे चाहिँ जातीयवादमा आइसकेपछि चाहिँ रावण र कंसमा जस्तो चाहिँ एउटा कमान्डर लिएर चाहिँ उसले चाहिँ सर्वश्रेष्ठ भनेको मै हो र अरू भनेको चाहिँ केही पनि होइन भन्ने जब उसले सम्झिन्छ, त्यो सम्झिसकेपछि यति कुरा चाहिँ बुझ्नु होला कि त्यो मान्छे चाहिँ विनाशको बाटोमा चाहिँ लाग्दैछ भनेर। र त्यसको सानो उदाहरण भनेको चाहिँ हर्क साम्पाङ र उसको चाहिँ समर्थकहरू हुन्।